तपाईँको शुभ नाम?
मेरो नाम नोर्देन भुटिया, नमस्ते है, म सुकिया पोखरी निवासी।
तपाईँहरू यहाँनिर कति दिन बस्नुभयो क्वारेन्टाइनमा?
हामी यहाँनिर 7 डेज।
7 दिन। तपाईँ कुन कहाँबाट आउनुभएको थियो बाहिरबाट चाहिँ?
हामी उता दुबई, हजुर दुबई, हामी प्रपरली दुबईमा बस्ने, तर हाम्रो फ्लाइट चाहिँ शारजा टु बागडोग्रा थियो।
दुबईबाट आउनुभएको थियो। तपाईँ दुबईदेखि यहाँसम्म आएको अलिकति हामीलाई बताइदिनुहोस् न, कसरी आइपुग्नु भयो यसमा?
अन्त हाम्रो फर्स्ट अफ अल अब होइन, हाम्रो त्यहाँनिर एउटा टिम थियो, स्टिभ दा होइन, अन्त यता दार्जिलिङको दीक्षिणाजी, हर्षवर्धन सर, उनीहरूको सबैको अब उनीहरूको टिमवर्क प्लस अब उनीहरूको टिमवर्कले होइन, उनीहरूको हेल्पले होइन, त्यो उनीहरूको कारणले चाहिँ अब हामी आइपुग्यो। अब एउटा ग्रुप बनाएको थियो, अब त्यसरी नै आइपुग्यो।
तपाईँहरूलाई यहाँ चाहिँ कस्तो भयो? यहाँ
अनि यहाँ आएपछि चाहिँ अब हामीलाई अब होइन, हाम्रो जिटिए चेयरम्यान अनित थापाहरू रिसिभ गर्न आउनुभएको थियो तल होइन। अन्त उनीहरूले क्वारेन्टाइन हामीलाई सबै पेड क्वारेन्टाइनहरू प्रबन्ध गरिदिनु भयो। अब एक्सपेक्टेड भन्दा धेरै राम्रो थियो होइन, सबै राम्रो। अन्त अब हाम्रो सबै स्वाब टेस्टदेखि लिएर डल्लै एकदम सिस्टमेटिक वेमा राम्रो स्टाइलको गरिदिनु भयो उनीहरूले।
अच्छा, तपाईँहरू त्यो क्वारेन्टाइन बस्नुभयो नि है, त्यसको चाहिँ के कस्तो प्रकारले व्यवस्थाहरू गरिएको थियो त यहाँनिर?
हजुर, अब हामीलाई एउटा रुममा दुईजना गरेर बसेको थियो होइन, दुईजना रुम गरेर बसेको थियो। अन्त हामीलाई बाहिर घुम्नु अलाउ थिएन। अन्त अब के भन्छ यहाँ स्यान्डलिङको स्टाफहरूले मजाले खाना प्रोभाइड गरिदिन्थ्यो। अब त्यही हो, तपाईँहरूलाई यादै छ अब कस्तो अब के भन्छ क्वारेन्टाइन गर्दा कसरी के के फलो गर्ने, सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्ने, त्यही स्टाइलले घर बस्यो हामी यहाँनिर।
अब चाहिँ तपाईँहरू घर फर्किनु हुँदैछ है?
हजुर, घर फर्किनु।
अच्छा, घर फर्केर पनि तपाईँलाई त्यहाँनिर क्वारेन्टाइन केही व्यवस्था छ कि छैन, कि कस्तो प्रकारले चाहिँ तपाईँ?
हजुर, हाम्रो व्यवस्था हाम्रो खासमा अब होम क्वारेन्टाइन, अब 7 डेज होम क्वारेन्टाइन हो, तर अब हामीले दुईजना, मेरो र मेरो भाइ छ होइन, हामीले चाहिँ अब उता अब किन अब सबै गाउँ छिमेकी छ अहिले होइन, नाना थरीको कुराहरू हुन्छ भनेर चाहिँ अब हामी चाहिँ त्यहाँनिर पनि एउटा होटलमै बस्ने चाहिँ 7 डेज, 7 डेज होटलमा बस्ने, त्यहाँबाट चाहिँ हामी घर जाने।
अच्छा, यहाँ 7 डेज बस्नुभयो र उहाँ गएर फेरि 7 डेज है?
अब घरमा पनि अब 7 डेज बसेर चाहिँ त्यहाँबाट चाहिँ घर जाने हामी।
तपाईँलाई गाउँ समाजबाट कस्तो प्रतिक्रिया छ? तपाईँहरू आउनु हुँदैछ होइन, आज जानु हुँदैछ यहाँ?
हजुर, होइन हामीले इन्फर्म त गर्दैछ, त्यस्तो अब फिलहाल केही छैन। तैपनि अब कस्तो भन्दा चाहिँ अहिले यो कोरोना भाइरस भन्ने चाहिँ अब कस्तो छ भन्दा चाहिँ अब तपाईँहरूलाई यादै छ अब होइन, यसको कतिको सिम्टम देखाउँदैन भन्छ, कतिको ढिलो आउँछ, नेगेटिभ कसैको पोजिटिभ अब ढिलो हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब हामी आफै सेल्फ, अब हामी उता दुबईबाट हामी सेल्फ आइसोलेट गर्दै आएको मान्छे होइन, यहाँ पनि सेल्फ आइसोलेट गऱ्यो। अब घरमा पनि हामी अब गभर्मेन्टको जे जति रुल छ सबै हामी फलो गरेर होइन, घरमा पनि अब हामी त्यहाँ लजमा हामीले भनिरहेको छ, घरकै छेउमा एउटा सानो होटलमा
अच्छा, तपाईँहरूले यहाँनिर स्वाब टेस्टहरू तपाईँहरूको भयो कि भएन?
हाम्रो भइसक्यो। हाम्रो स्वाब टेस्ट भएर नेगेटिभ आइसक्यो, हाम्रो सबै नेगेटिभ छ, स्वाब टेस्ट आएर पनि नेगेटिभ भइसक्यो होइन।
अच्छा, स्वाब टेस्ट भएर रिपोर्ट चाहिँ के कस्तो नेगेटिभ है? हजुर
तैपनि हामी अब स्टिल आफूलाई अब कन्फर्मेसनको लागि, किनभने अब अहिले जस्तो तपाईँले भन्नुहुँदैछ आउनु बित्तिकै स्वाब टेस्ट गर्नु बित्तिकै कतिजनाको ढिलो छिटो आउँछ भन्दैछ रिजल्टहरू होइन, हाम्रो आउनु बित्तिकै गऱ्यो, अब राम्रै आयो, सबैको यहाँनिर 34जना सबैजनाको राम्रै आयो।
हजुर। सुन्नुहोस् न, अब यो गाउँ अहिले चाहिँ गाउँघरमा यस्तो खालको छ, गाउँ समाजले नै आफ्नै एउटा गाइडलाइन तयार गर्दैछ है, तर त्यो गाउँमा जुन चाहिँ गाइडलाइन तयार गरेको छ, तपाईँहरूलाई अब तपाईँले भन्नुहुँदैछ यहाँ 7 डेज बसेँ भनेर है, उहाँ गएर तपाईँ 7 डेज, तर समाजले फेरि आफ्नो गाइडलाइनमा तपाईँलाई बसाएको खण्डमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर, त्यही, हजुर हजुर फलो गर्छु। अब हामीले जति सक्दो सबै अब यहाँ स्टेटकोदेखि लिएर अब त्यहाँबाट हाम्रो डिस्ट्रिक्टको भयो, समाजको सबै फलो गर्ने हो हामी होइन। तर अब त्यो फलो गर्दा पनि अब हामीलाई त्यो उस चाहिँ बाधा चाहिँ दिनु भएन, किनभने हामीले जब फलो गर्दैछ भने अब यो चाहिँ यस्तो टाइपको केस हो, जब हामीले राम्रो फेसिलिटिज गर्छ, ट्रिट गर्छ, अब भन्छ नि अब एउटा के भन्छ, तपाईँले अब मैले तपाईँलाई रेस्पेक्ट दिएँ भने तपाईँले मलाई रेस्पेक्ट गर्छ भन्ने जस्तो टाइपको केस हो नि त यो चाहिँ। अब मलाई राम्रो ट्रिट दियो भने म पनि अभियसली गाउँको समाजको जे जे छ रुल्सहरू सबै फलो गर्छु होइन। नभए त अब तपाईँले देखिहाल्नु भएको छ बिहारतिर कस्तो हुँदैछ, क्वारेन्टाइन फेसिलिटिजमा नबसेर मान्छेहरू भागेर जाँदैछ होइन, किन जाँदैछ? ट्रिटमेन्ट राम्रो छैन, उनीहरूलाई फेसिलिटी राम्रो छैन। तर हाम्रो जिटिए, म अब हेर्छु अब जिटिएले जति हामीलाई प्रबन्धहरू गरिदिँदैछ सबै क्या थम्सअप भन्छु म चाहिँ, अब राम्रो लाग्यो मलाई होइन,
तपाईँहरू चाहिँ भने यो जिटिएको जुन चाहिँ कार्यक्रम जुन चाहिँ तपाईँहरूलाई जुन चाहिँ व्यवस्थाहरू गरेको थियो त्यसमा सन्तुष्ट हुनुहुन्छ कि?
सन्तुष्ट छु म सबैसँग सन्तुष्ट छु म। अब हामीलाई उता जुन चाहिँ कोर टिमले हामीलाई हेल्प गर्नुभयो, हाम्रो यहाँ दीक्षिनाजी, हर्षवर्धन सर, यहाँ जिटिए चेयरम्यान अनित थापा, सबैकोबाट म एकदमै सन्तुष्ट छु। मलाई केही दुःख मन छैन, किनभने म अब आफ्नो घर जानु पाउँदैछु होइन, सेफली जानु पाउँदैछु, त्यति मलाई धेरै धेरै खुसी लागिरहेको छ।
अन्तमा है, तपाईँ आज धेरै दिन पश्चात घर जानु हुँदैछ होइन, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, अनुभव त अब कस्तो भन्नु, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ घर भनेको घरै हुन्छ, सायद त्यो सानो होस् या ठुलो होस् होइन, चाहे झोपडी होस् जसोसुकै होस्, घरमा चाहिँ आफूलाई सेफै फिल लाग्छ अब।
चाहिँ उहाँहरू बाहिर काम गर्दै थिए। उहाँहरू 215 जना चाहिँ बागडोग्रामा दुबईदेखि सिधै बागडोग्रा एयरपोर्टमा उहाँहरू ल्यान्ड गरेको थिए।
अनि त्यहाँ बागडोग्रामा आइसके पश्चात हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यू त्यहाँनिर उहाँहरूलाई रिसिभ गर्न जानुभएको थियो। त्यसको फलस्वरूप कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा हामीले सब डिभिजन वाइज हाम्रो मानिसहरूलाई राखेका थियौँ। अनि यसरी नै दार्जिलिङमा हाम्रो 34 जना मानिसहरू चाहिँ यहाँ दार्जिलिङमा 3 तारिक रातिको 10 बजी उहाँहरू यहाँ आएको थियो। उहाँहरू पनि बाहिर हुँदाखेरि उहाँहरूलाई पनि कति दुःख तकलिफ भयो होला, किनभनेदेखि आफू उहाँहरू होम टाउनमा थिएन, अब आफ्नो देशमा पनि थिएन। अनि बाहिर हुँदाखेरि उहाँहरूलाई अवश्य नै कतिवटा समस्याहरू त भएको छ, तर त्यहाँनिर पनि उहाँहरूको एउटा कोर ग्रुपले, एउटा टिमले उहाँहरूलाई धेरै हेल्प गरेको कुराहरू हामीले जान्नुमा आयो। प्लस भएन यहाँ हर्षवर्धनज्यू जो चाहिँ मिनिस्ट्रीमा हुनुहुन्छ, उहाँले पनि अब धेरै हेल्प गरेको कुराहरू हामीले थाहा पायौँ। जतिजनाले उहाँहरूलाई हेल्प गरेको छ त्यसको लागि हामी एकदम हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। जो जसले जहाँ जहाँ हाम्रो मानिसहरूलाई सुविधा दिनुको निम्ति सहायता गर्नुपर्छ, काम गर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ। उहाँ दुबईमा एउटा टिमले उहाँहरूलाई हेल्प गर्यो, प्लस अब यहाँ हर्षवर्धनज्यूहरूले उहाँहरूले पनि त्यहाँनिर हेल्प गर्यो। अनि यहाँ आइपुगेर अब जिटिएको पक्षबाट जिटिए अध्यक्ष अनित थापाज्यूले गभर्मेन्ट अफ इन्डियाको एउटा नियम छ कि बाहिर देशबाट आउनेहरू चाहिँ एकदम कम्पलसरी पेड क्वारेन्टिनमा बस्नुपर्छ। अनि उहाँहरूलाई यहाँनिर स्यान्डलिङ होटलमा हामीले पेड क्वारेन्टिनमा राखेका थियौँ। तर यो पेड क्वारेन्टिनको जति पनि खर्च हुन्छ अनित थापाज्यूले उहाँले आफ्नो स्यालेरीबाट, आफ्नो निजी एकाउन्टबाट उहाँले पेड गरिदिनु भएको छ, पैसा तिरिदिनु भएको छ। अनि आज चाहिँ अब अनित थापाज्यूकै पहलमा जिटिएको गाडीमा नै उहाँहरूलाई हामीले घर घरसम्म पुर्याउने व्यवस्था गर्छौँ। हेर्नुहोस्, यसमा कसैले श्रेय लिने कुरा छैन, हाम्रो मान्छे हो उहाँहरू। अनि उहाँहरूलाई जो जसले हेल्प गर्नुभयो त्यसको लागि उहाँहरू सबैलाई हृदयको अन्तस्करणबाट धन्यवाद। अनि उहाँहरू हामीसँग 3 तारिकको दिन आइपुग्नु भयो। अनि 3 तारिकको दिन अनित थापाज्यू स्वयंले नै रिसिभ गर्नुभयो। अनि यहाँ आइसकेपछि उहाँहरूको सेवा गर्ने मौका पायौँ हामीले। हामीले यो श्रेय लिनुको लागि होइन, तर हामीले सेवा गर्ने मौका पायौँ हाम्रो मान्छेहरूको, त्यसको लागि हामी एकदमै खुसी छौँ। अनि हामीले उहाँहरूलाई मनबाट नै सेवा गऱ्यौँ। अनि अहिले अब हामी उहाँहरूलाई यहाँबाट घर पठाइराखेका छौँ। अनि अझै पनि कतिजना हाम्रो मानिसहरू धेरै समस्यामा परिराखेका छ, उहाँहरूलाई अझै आउने दिनहरूमा पनि हामी जिटिएको पक्षबाट हामी एकदमै सेवाको भावना राखेर हामी काम गर्छौँ, सेवा गर्छौँ। यो सेवा गर्ने विषय हो। अनि अन्य सेवा बाहेक केही पनि छैन र सेवा गर्ने विषयमा ईश्वरले हामीलाई यो मौका दिनुभयो अनि यो मौकामा हामीले काम गरिरहेका छौँ। कुरा यति मात्रै।